अब भारतीय फिल्महरू आयो भने त्यसरी कडा कुडुक कडा कुडुक पारेर यस्तो सिधै भारतीय फिल्महरूलाई त जोसुकै आओस्, चाहे यस आओस् चाहे चाहिँ धुलन्धर आओस्, यस्तो सिधै चुटाल।
जोसुकै। आज सोमबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 32 दिनमा पाइला टेकेको छ। आज विशेष गरी पहाडी क्षेत्रको होली पनि रहेको छ। आजको दिनमा चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनमा कतिको धमाका होला, हिजोको दिनसम्म कति कमायो, आजको एडभान्स बुकिङको रिपोर्ट के छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र प्रवासी जीवन, महानायक राजेश हमालको फिल्म प्रवासी जीवन त पतनको सङ्घारमा पुग्यो अरे भन्ने सुनिएको छ। कस्तो सङ्घारमा पुग्यो, किन पुग्यो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न सर, चलचित्र आबाट आमाले कतिको धमाका गरिरहेको छ, विरोधीहरूलाई छेराएको छ कि छैन ल भन्नुहोस्।
ए यस्तो डेन्जर गरेको छ, यस्तो डेन्जर गरेको छ होइन। आबाट आमा भनेको यो फिल्म होइन कि, आबाट आमा भनेको होइन एउटा के हो भन्दा कथा, दुःखको कहानी हो कि। यो चाहिँ हरेक नेपालीले हेर्नुपर्छ। अझै कतिजनाले हेरेकै छैनन् यो फिल्म।
है
अहिलेसम्म मैले यसो बुझ्दाखेरि 50%ले पनि यो फिल्म हेरेका छैनन् भने अब चुनावपछि, किन भन्दा पल्साले एउटा अन्तर्वार्ता भनिसकेका छन् यो फिल्मले होइन फागुन त खान्छ खान्छ चैत पुरै कप्ला कुप्लुकै पार्छ, कुनै बवाल फिल्मै छैन।
भनेपछि कहिले हेर्छन् त 50% बाँकीले? ए
अब भारतीय फिल्महरू आयो भने त्यसरी कडा कुडुक कडा कुडुक पारेर यस्तो सिधै भारतीय फिल्महरूलाई त जोसुकै आओस्, चाहे यस आओस् चाहे चाहिँ धुलन्धर आओस्, यस्तो सिधै चुटाल्ने हो।
जोसुकै अनि सल्लु भाइ पनि आउँदैछ।
सल्लु भाइ फेरि नेपाली हिरोलाई पनि लिएर आउँदैछन् है। सल्लु भाइको फिल्म हेर्नुपर्छ है, गलबन हेर्ने हो, किन भन्दा हाम्रो नेपाली हिरो छन्। यसरी भारतीय कलाकारहरूले पनि हाम्रो नेपाली हिरोलाई सँगै लिएर फिल्म खेलायो भने त्यस्ता फिल्मलाई हामीले सपोर्ट गरिन्छ फेरि। तर एक्लै दादागिरी देखाएर आफै खेले भने त्यस्ता फिल्मलाई हामीले नेपालमा सपोर्ट गर्नु हुँदैन, हो किन हुन्छ?
हौ।
किनकि हाम्रो हिरोको पनि जिगर र कलेजो डेन्जर छ के, जसरी पल्साले देखाएका छन्, डेन्जर जिगर र कलेजो भएका मान्छे हुन् कि, बुझ्नुभयो नि? रियल टाइगर हुन्, टाइगर डेन्जर हो, धमाका हो, आगो हो, लामो रेसको घोडा हो भन्दा फरक नपर्ला सर।
अनि कति कमायो सर लामो रेसको घोडाले? ल भन्नुहोस्, घोडाले कति कमायो?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 12 करोड 50 लाख बराबरको ग्रस कलेक्सन भइसकेको छ। आगो आँधी तुफान धमाका पटाका राँको तहल्का सबै भइसकेको छ। अब बाँकी के छ त भन्दा तुफान। अब तुफान आउँदैछ सर, यति ठुलो तुफान आउँदैछ, तुफानले को कोलाई बगाउने हो थाहा छैन। भारतीय फिल्महरू त कडा कुडुक कडा कुडुक यस्तो पारिदिन्छन् पुरै। हेर्नु होला धमाका कस्तो छ, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, नेपालभरिका मल्टिप्लेक्सहरूमा कस्तो छ धमाका, हेरौँ त तपाईँहरू मिलेर सँगै।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ
ओके सर ओके।
आबाट आमा। ल हेर्नुहोस् है,
आबाट
ए आमा सेतो देख्यो, विरोधीहरू हाँसे अब, तर हाँस्ने कुरो छैन, किन भन्दा आज होलीको दिन हो, सबैजना यति बेला रङ रोगन गर्नका लागि व्यस्त छन् होइन?
जुन जुन विरोधी हाँस्छ त्यसको मुखमा के हुन्छ अरे?
पात दिने हो, हो कि नि त?
पल्साले होइन?
पल्साले ताल परे हामीले नि पात दिन्छौँ, के भएर होइन र? हिरोलाई विरोध गर्न पाइन्छ होइन, राम्रो फिल्मलाई विरोध गर्न पाइन्छ, हो कि त? राम्रो हिरोलाई सपोर्ट गर्नुपर्छ होइन?
तपाईँ आज होली खेल्ने होइन?
होली हो होली हो होली हो जनकपुरमा होली हो।
आज जनकपुरमा होइन नि, पोखरातिर हो।
होइन, पोखरामा भयो नि, जनकपुरमा भयो नि, जहाँ भयो नि हान्न त हान्ने होली, हल्का फुल्का लोला हान्नुपर्छ लोला, तर के गर्ने र होइन?
हो। तर पल्साको फिल्म आबाट आमा पार्ट 2 आउँदा के होला सर धमाका?
ए आमा को कोका कानका लोती पड्किन्छन् थाहा छैन यार।
है
हेत यसपालि यार भिडन्त त डेन्जर हुन्छ यार।
है
दीपकराज गिरी नेपाली रजनीकान्त भन्छन् रे उनलाई होइन सबैले, उनी आउँदैछन्।
हो यार।
अब विराज भट्ट र समीर भट्ट टाइगर, बाघ र टाइगर आउँदैछन् होइन। अब पल्सा झिङ्गे दाउ 2 पनि आउँदैछ अरे फेरि।
झिङ्गे दाउ
ए आमा सबै बबाल बबाल फिल्मको सिक्वलहरू आउँदैछन् के, जे सब फिल्मले बबाल गर्छन्, सबै फिल्मले राम्रो गरून् यार।
को पछारिने भयो नराम्रो तरिकाले, नराम्रो तरिकाले भद्र्याङ्गै पछारिन्छ।
को पछारिन्छ, नराम्रोसँग पछारिन्छ। अब कन्टेन्ट हल्का कमजोर भयो भने त फेरि सकिहाल्छ। अब आबाट आमाको कन्टेन्ट कस्तो हुन्छ त्यो मैले भनिराख्नु पर्दैन यार, चन्द्र पन्त हुन् यार।
त्यही पनि पार्ट 2मा त कस्तो गर्छन् त भन्न सकिन्न नि त।
हे आमा चन्द्र पन्त हुन् सर, चन्द्र पन्तलाई मैले विश्वास दिन्छु, 100% विश्वास छ म माथि होइन, उनले बबाल गर्छन् के, उनको काम बबाल थियो के।
म माथि होइन, चन्द्रपन्तमाथि भन्नु न, चन्द्रपन्तमाथि भन्नु न।
होइन, म आफूले आफूलाई पनि विश्वास लिन्छु कि चन्द्र पन्त डेन्जर हुन् भनेर, बुझ्नुभयो नि?
ए
मैले आफ्नो निर्णय बबाल लिन्छु कि जहिले पनि, चन्द्र पन्त डेन्जर हुन् भनेपछि डेन्जर हुन्, सक्यो।
ए
उनको रस्व दीर्घ हेऱ्यो नि त, त्यहाँबाट म फिदा भएको, नेपालमा पनि यस्तो खालको डाइरेक्टर छन् यार भनेर।
होइन नि त?
मान्नुहुन्छ जस्तो तपाईँले?
माने नि यार, लगभग लगभग 4-5 करोडमा त्यस्तो बवाल फिल्म बनाएका हुन् यार, होइन? धमाका हुने हो नि। जस नेपाली चलचित्र क्षेत्रमा होइन बवाल बवाल डाइरेक्टरहरू आउनुपर्छ कि अझै, विशेष गरी एक्सनमा होइन फाड्ने खालको डाइरेक्टरहरू के, चन्द्र पन्त, क्रिसा चौलागाई अलि बवाल हुने त जे भयो भने होइन, एक्सनका चाहिँ दासु हुन्।
सही हो।
अझै यो एक्सन फिल्म त कहाँ बनाएको छ नि त नि चन्द्र पन्तले। तर एउटा कुरा मैले के भन्छु भन्दा आबाट आमा भाग 2 चाहिँ कि त धमाका एक्सन चाहियो हामीलाई होइन, नभए पल्साको डेन्जरकै रस्सो दीर्घ जस्तो डेन्जर फिल्म एउटा चाहियो यार हामीलाई यार, हो किन त? रस्सो दीर्घ जस्तै के डेन्जर एक्सन पुरै तड्कावाला फिल्म चाहियो कि।
अब रुनी नै होला नि आबाट आमा पार्ट 2 पनि।
अब यार फोटो हेर्दा त्यस्तै छ के अरे होइन,
तर यस्तो हुन्छ नेपालमा रुनी फिल्म चल्छ नि फेरि, फेरि बुझ्नुहोस् न,
नेपालमा त रुनी फिल्मै चल्छन् यार।
धमाका गर्ने भनेको रुनी फिल्म
तर यार रुनी फिल्म चल्छन् भन्दा पनि हर धोती पहन्नेवाला गान्धी नै हो त। कति रुनी फिल्म आए चले, गोबर गणेश नि त रुनी फिल्म हो नि, तर बिचरा त्यो फिल्मलाई सपोर्ट गर्न एकदम दुःख लाग्छ मलाई, बुझ्नुभयो नि।
चल्दैन।
अब सिटामोल हेर्नुहोस्, सिटामोल हेरेर मान्छेहरू ढुवाकी ढुवा कुवाकी कुवा रोका हुन्।
कुवा कि कुवा?
ल सिटामोल हेरेर, तर सिटामोलै चलेन होइन नि त। यस्ता रुने फिल्म धेरै थिए। भाइरल गोर्खे हेरेर नै मान्छेहरू ढुवाकी ढुवा रुनी हाँस्ने भएको अरे, भाइरल गोर्खे नै चलेन होइन र। अब के गर्ने हामीले भनेर भएन, दर्शक नै जनार्दन भगवान् होइन, दर्शक नै भगवान् भइसक्यो अरे त नि। जतिसुकै ज्यारे नि दर्शकले खल्तीबाट पैसा निकालेर नहेरिकन त केही हुनेवाला छैन होइन। ल हेर्नुहोस् है,
अब त यार मार्चको आज कति भयो? 2 होइन मार्च?
हो
आमामामा, मार्च 19 मा त कुन आउँदैछ? दुईटा भारतीय फिल्म आउँदैछ, डेन्जर फिल्म।
या ककडा कोकडा कुकुडो कडा कुडु हो सर यहाँ त, बुझ्नुभयो।
यो वर्षकै सबैभन्दा बिग फिल्म, धमाकावाला फिल्म हुन्थ्यो।
आओस् जेसुकै आओस्, हामीलाई त के मतलब भयो र होइन र।
दुइटै डेन्जर हुन् फेरि।
ए दुइटै डेन्जर आउन् चाहे जेसुकै हुन्, हामीलाई मतलब भएन के। हामीलाई नेपाली फिल्म आउनु पर्यो। हामीलाई कुन फिल्मको प्रतीक्षा छ भन्दा राम नाम सत्य।
राम नाम सत्य, हे तेरिका विराज भट्टलाई त गाह्रो पार्छ क्या त्यो फिल्मले यार।
विराजलाई के भन्नु छ तपाईँ यार, विराज र सुशील भनेको बाघ हुन्, बाघ सिधै झम्टिन्छन्।
हो
त्यहीमाथि 36को आँकडा पनि आउँदैछ।
6 6 का 36।
बाघ अनि बगिनीसँगै भिड्दैछन् यहाँ। बाघ र बगिनी दुइटा आसी कसैको केही लाग्छ?
ए ल ठिक छ, त्यसको पनि एउटा छुट्टै चर्चा गरौँ ल। अहिले चाहिँ हामी आबाट आमाको विषयमा चर्चा गर्ने भने चाहिँ आबाट आमाले अब के चुनावपछि धमाका गर्छ भन्छन् हो?
गर्छ। आज चाहिँ त्यति बवाल रहन्छ है, तर पनि अब दिउँसो 1 बजेपछि होला, अब चुनावपछि हुन्छ धमाका होइन। विशेष गरी अब हल पनि बन्द हुन्छ होला 3 दिन जति होइन।
तर आज भन्न सकिन्न नि सर, होली खेलेर बिस्तारै जान पनि सक्छ नि यार।
जान्छन् जान्छन्। दिउँसोको हेर्नु एडभान्स बुकिङ कस्तो छ होइन, पुरा होली हे होली हे होली हे भनेर खेलेर आइन्छ, हामी पुरै रङ रोगन गरेर आइन्छ, मान्छे नचिन्ने भएर।
कति कति बजेपछि हुन्छ प्रायः धमाका?
1 बजे हो कि ट्याक् 1 बजेपछि धमाका सुरु हुन्छ, बुझ्नुभयो नि।
1 बजेपछि।
अब यो हामीले थाहा पाएकै कुरो हो, बिहान बिहान त त्यति धमाका हुन्न, तर पनि अब सार्वजनिक बिदा भयो, जस हल्का फुल्का त हुन्छ अझै पनि होइन।
यत्रो सोफा छ यार है, कति धेरै सोफा आएको हो।
ए बाबा जान्छ नि त यार, अन the spot यसरी काट्ने यसरी हात निकाल्ने हो नि त नि सर, बुझ्नुभयो।
ए अच्छा
डेन्जर त हुन्छ नि होइन। अब डेन्जर, आगो आँधी तुफान धमाका पटाका सबै हुन्छ होइन।
अच्छा,
आजको दिनमा पनि फिल्मले लगभग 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 10 लाख त कमाउँछ, कमाउँछ, 10-15 लाखको कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, प्रबल
ओके सर, अब हामी चर्चा गरौँ चलचित्र प्रवासी जीवनको बारेमा। ल भन्नुहोस्, राज दाईको फिल्मलाई के भयो यस्तो हालत खराब भयो भने सुनिएको छ?
हो क्या सर। महानायकलाई घाँस खान दियो कि? महानायक भनेको टाइगर हुन्, शेर हुन्, शेर, बब्बर शेर हुन्। बब्बर शेरलाई घाँस खान दिएर हुन्छ? मासु चाहियो क्या मासु, त्यो पनि आफूले शिकार गरेर ताजा ताजा मासु चाहियो, बुझ्नुभयो नि।
ए बाघलाई
महानायकलाई डेन्जर एक्सन फिल्ममा ल्याउन यार महानायकलाई यार होइन। अर्ग्यानिक फिल्म अब अलिकति मान्छेले पचाउँदैनन् कि, महानायक भनेको एक्सनको राजा हुन् होइन। त्यही भएर पनि अब यो फिल्मले खासै बवाल गर्न सकेन। लगभग लगभग बक्स अफिसमा पनि 8-9 लाख कमायो कि कमाएन, त्यो पनि गाह्रो भएको देखिएको छ। आजको दिनमा पनि अब धेरै ठाउँबाट फिल्म मिल्किसकेको छ। अब लगभग लगभग फिल्म सकियो भन्दा फरक नपर्ला सर।
फिल्म त डेन्जर हो रे सर।
फिल्म त कडा हो फेरि है, फिल्म डेन्जर हो, तर मैले भनिहालेँ बाघलाई चाहिँ घाँस खान दियो, बुझ्नुभयो नि।
त्यही हो त्यही हो त्यही हो, ठिक छ। अब के हो नि त, अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा भन्न चाहन्छु, यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुन्छ, चलचित्र आबाट आमालाई एकदम माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला। र यदि तपाईँहरू महानायकको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग हे भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन सम्बन्धी भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
bye.